बाँदरमाथि जान आँटेको होइन, बाँदरले देखेको छैन। यो के भन्छ लाभा यस्तो सब कुराहरू चाहिँ पर देख्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो प्लेस चाहिँ एउटा बेटर प्लेस हुनसक्छ। सो मैले रिकमेन्ड गर्ने भनेको त्यही हो, तपाईँहरू आएर आफूले फिल गर्नु होइन। अनि no internet, no phone call, no disturbance क्या, र आफ्नो के गर्नु मन लागेको छ त्यो तरिकाले होइन। पहाडको चटपट एकदम दामी छ, खाजाको रूपमा खाँदैछौँ हामी। यस्तो दामी भ्यूमा त्यो ब्याकग्राउन्डमा आउनलाई पनि धेरै मिहिनेत गर्नुपर्छ। भन्नाले त्यो एउटै कोठामा बसेर रिल्स बनाउनु भन्दा पनि यसो भ्यूहरू देखाउने, अनुहारमा त देखाए भए पनि दामी हो क्या। सो त्यही भन्न चाहेँ, दामी छ होइन भ्यू। गाइज म चाहिँ रेडी भएर कहाँ जान लागेको भन्दाखेरि अब गएरै भन्छु भन्ने खालको कुरा पनि भएन। अब म ठाउँ चाहिँ देखाउँछु। मम्मीलाई पनि ढोग्नु पर्यो, म पनि ढोग्नु। खुट्टा कता छ हौ तपाईँको? खुट्टा कहाँ छ? ट्याक्क देउताहरूलाई ढोग्दैछु म ट्याक्कसँगले। ल
मलाई त धेरै टेन्सन नगर बाबु, त्यो के अरे ऊ नबोल्ने आँखा लिएर जाँदा मलाई कम्ता टेन्सन।
ल बल्छ क्या बल्छ।
अरे कस्तो बोल्दैन भन्छ।
सो मैले देखाउँछु त तपाईँहरूले कहाँ जाने हो भनेर। सो अब हामी चाहिँ एउटा लामो यात्रा जान आँटेको दसैँको यो स्पेसल केटाहरूसँग। त्यो बाँदरमाथि जान आँटेको होइन, बाँदरले देखेको छैन, ऊ त्यो बाँदरमाथि जाने।
यता देखा न, मैले लग्न आँटेको यिनीहरू तिनजनालाई होइन।
स्पोन्सर गर्ने चाहिँ यो हो होइन।
ठ्याक्कै उता डाँडा यहाँ देखिरहेन रहेछ अहिले, बादलले छलेको रहेछ।
त्यो बाँदरमाथि जाने भन्दैछु त।
बादलमा
अनि यता चाहिँ हुनुहुन्छ म्यानेजर तक्लिया भन्ने, ठिकै देखिरहेछ।
कस्तो देखिरहेछ?
अनि दसैँको अवसरमा सबैजना टिका लगाइरहेछ, म चाहिँ टिका लगाएको छैन। अलि राम्री केटीहरू यो बाटो हिँड्दैन क्या के हो यार है, सब थुप्रै बिहे गर्छ यस्तो छ होइन।
भान्जा
अलिकति ब्याग बोकेको छु मैले, अनि गिटार सिटार म गएर अब केही हुन्छ मजाकै होइन सानै होइन। अनि हामी एकजनालाई पर्खिरहेको छौँ। सो अब यस्तो छ। अब हामी अब बाटो आज त राति राति हुन्छ क्या, हामी आज जाने बाटोको चाहिँ बनाउनु धेरै आउने बेलामा चाहिँ बनाउँछौँ। So let's enjoy to our trip. Sir पनि आइसक्नुभयो, पुरा पुरा झिल्के भनेर कोटमा छ दाइ केटा, तिमी त
कहाँ यहाँ आउँछ हौ?
अट्दैन।
हेर न।
कोट लगाइरहेको छ त, मेरो मार्छ होला हौ।
ल त्यहाँ हालौँ न त।
ल भान्जा केही भन्नु छ हामीलाई?
दुइटा होइन, एउटा मेरो हातमा
ल ससुराली जानु आँटेको नि होइन ठुले?
हाल भनेको।
ठुले ससुराली जस्तो त नि होइन? कोट प्यान्ट लगाएर चट्याक्कसँगले ल ठिक छ, गिटार
फाइनली यहाँ यो पनि बोक न यहाँ बाइक बिग्रेर ढकेलिरहेछ, बाइक यहाँनिर हल्का बिग्रेर ढकेलिरहेछ केटाहरू गाईघाटमा होइन।
ल।
बाइकको हल्का बिग्रेर
सो हामी चाहिँ यहाँ आइसकेको छौँ घाटको यो भ्यू पोइन्ट। यहाँ दाइहरू छ त्यो बाइकहरू लिएर हामी यहाँ पुगिसक्यौँ। कति बज्यो अहिले?
अहिले 7:30।
7:30 बज्छ। अब हामी जानुपर्ने 10 बजीसम्म पुग्दा हुन्छ होइन ठुलै?
होला।
गाईघाटमा आइसक्यो, गाईघाटदेखि माथि होइन, गाईघाटको भ्यू चाहिँ यस्तो छ होइन।
कस्तो दामी देखिन्छ। यसले चाहिँ गर्लफ्रेन्डलाई देखाउनलाई भिडियो बनाएको है।
गर्लफ्रेन्डलाई होइन।
सो अब हामी चल्दिउँ ल, एकछिन बाइक पनि कुल भयो। सो हामी अब माथि गएर पनि देखाउँछौँ फेरि अब यसको।
Let's go.
सो हामी चाहिँ विशाल के भन्न चाहन्छु यो भ्यू देखेर।
Amazing amazing.
अनि यता बाइक राखेको छौँ हामीले फोटो खिच्नुको लागि केटाहरूले यस्तो छ, पहिले भिडियो बनाइदिउँ होइन यस्तो।
Guys थाहा पाउनुभन्दा ठाउँमा आएर यस्तो बवाल ठाउँछ ल। गाईघाट हुनु फेरि गाईघाट यस्तो बवाल दिइरहेछ।
नहुनेहरूलाई के है? अलिक कतिलो फ्यान
गाईघाट फाइनली यस्तो छ गाइज।
सो हामी चाहिँ अहिले रानीबास आइसकेको छौँ। यता जुन तारा देख्न सक्नुहुन्छ बोर्ड। अनि यहाँ मेरो छिमेकी केटाहरू आउँदैछ पछाडि, हामी जाइसक्यौँ। मैले फर्स्ट टाइम यहाँ नजिक उ त्यो के भन्छ त्यो भूकम्प गरेर त एउटा फुच्ची मरेको थियो नि, म त्यहाँ उ त्यो राहत दिन आएको थियौँ।
यहाँ
यस्तो छ नजारा।
अब हामी यो बाटो जानुपर्ने होइन विशाल, यो बाटो चढ्नुपर्ने छ, अझै आधी घन्टा कि एक घन्टै लाग्छ। सो अनि त्यहाँपछि गन्तव्यमा पुगिन्छ।
एक घन्टै लाग्छ नि।
सो अब त हेर्दै गर्नु होला। हाम्रो बेड 1 2 3 4, यो होइन डबल बेड सिङ्गल बेड हुन्छ, यो चाहिँ 4 बेड हो होइन, यहाँ छ यस्तो छोडिदिएको।
ओइ कसकोमा गीत छ?
अनि हाम्रो हिसाब किताब मिलिसक्यो। अनि हामी जाँदैछौँ अब होटलतिर। अनि के हुन्छ देखाउँछु म अब नजारा, दामी ठाउँ छ चाहिँ।
ओइ लिएर आयो।
सो हामी चाहिँ अब जाँदैछौँ राति राति। मेरो छिमेकी 5 आयो अरे फेरि यता 5।
पाँच आयो यार, मलाई पाँच पाँच आएको, मलाई पाँच गाई, मलाई पाँच आयो, पाँच।
को छैन चिनेको को हो को बिस्तारै यसरी जाँदैछ। ए हाम्रो बुफो नलिएको यहाँको चार्ज सकेछ।
ठुलो कान्छाले बनाउने होला नि।
कहाँ यहाँ माथि जाउँ न, यहाँ के पाउँदैन यहाँ।
यहाँ हो कहाँ बिहान चिसो पानीले नुहाउने,
ए वहीँ के अरे चिसो पानी नआउँछ।
चिसो पानीले नुहाउने
सो अनि यहाँ आएर चाहिँ मलाई के फिल भइरहेछ भन्दाखेरि एकदम कहाँ हुन्छ नि गाउँतिर मान्छे छैन होइन, यहाँ त होइन बाइक भयो यहाँ नजिक, यहाँ माथि, यहाँ झन् बस्ने ठाउँै छैन, यहाँ बस्ने ठाउँै छैन।
मस्त छ चिल। आहा, यहाँ झन् बिहान कति मान्छे निस्किन्छ होला भने बाइक नै बाइक।
भोलि त यहाँ बाइकै बाइक छ क्या, सब डबल डबल, सब डबल डबल, दुईवटा बुलेट छ उतापट्टि।
तर यो बाइकमा फोटो खिच्नुपर्छ एउटा।
अनि अब यहाँ नजिक अब के के पाउँछ यसो, दुईवटा छ उतापट्टि आर्मी कलरको। अनि हामीले यहाँको होटलकोले चाहिँ यसो मिलाएको थियो हामीलाई। ला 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 ला, हरियो साग, अर्ग्यानिक साग। तिमी होला कुकुर धड्कन, म पनि हजारौँमा, तिमी होला धड्कन, म पनि एक हजारौँमा, तिमी पनि भयो विवश।
यो मुजी कन्सर्ट छ रोडीमा। अहिले
यो चाहिँ खोक खै
टोनरै कायम।
अब टोनरै बिग्रेको भन न, अब तिमी यस्तो भन्नु पनि बेला होला अटो गर नि त नत्र।
अटोमा चाहिँ लगाउ न त। निमा
निवा
राखिराखेको यार।
हामी चाहिँ बिहान उठिसक्यौँ। अनि यो चाहिँ हो नर्क, हामी सुतेको ठाउँ। अब म स्वर्ग देखाउँछु। त्यसको ज्यान फेरि राम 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 राम, मोरो क्या अब मोरो
सक्दैन नि फेरि।
मोरो मोरो। सो अब देखाउँछु म तपाईँहरूलाई स्वर्ग। ढ्यान टाढा यस्तो छ। के हो यहाँ नजिक मेरो पछाडिको केटाहरूलाई पनि देखिने गाह्रो छ। हामी त अनि यसो देखिँदैन।
देखिँदैन पो नि त यार।
यो भनेको चाहिँ यो के भन्नु अब स्वर्ग जुन कुराहरू चाहिँ हामीले चाहिँ मैले चाहिँ फिल्महरूमा देखेको थियो, त्यो अहिले रियालिटीमा देखिरहेको छु होइन। अनि यस्तो चाहिँ एकचोटि म यता के भन्छ माथि तिनजुरे बसन्तपुर जाँदाखेरि पनि यस्तै भएको थियो, तर यति साह्रो पनि भएको थिएन, किनभने त्यति बेला त गर्मी महिना थियो नि त। अहिले जाडो महिना लाग्दैछ, यस्तो खतरा छ नि।
हामीलाई देखाउ न
हामीलाई पनि
देखाउ यार।
हामी।
मायाले हेर न पार्वती,
हेर न के हो
लै लै लै,
लै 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 ओहो
हाम्रो पनि माया त हो पार्वती।
लै लै लै। अनि यहाँदेखि फिर्किने कि
अब के गर्ने?
हेरौँ न, उतापट्टि जाऊ है अब।
कतापट्टि? माथिपट्टि। यो चाहिँ गेट हो, यहाँ देखिराख्नु पर्छ अलिअलि होइन, गेट हो यो। अब हामी यसो एकछिन डुल्ने अनि वाइल्ड रमाइलो। यो मौसमको बयान चाहिँ, बयान भन्दा पनि बयान अनि चाहिँ शब्दले होइन कि यो तपाईँहरू आफै आएर चाहिँ फिल गर्ने मौसम हो क्या, देख्न सक्नुहुन्छ। गाईघाटतिर झर्नुपर्छ, यस्तो गर्मी है यहाँ त राम वाह। सो गाइज यो चाहिँ जुक्का हो।
जुका लाग्यो। ओए बवालले त
मोबाइल के त यहाँ जाठा झरिसक्यो कि भित्र छिरो?
धर्म गयो के हो?
ए छैन छैन, यस्तो छ, केही भन्नु मन छैन क्या म त चिलमा बस यस्तो गरौँ यस्तो गर्नुपर्छ यहाँ भन्नाले यस्तो दामी यस्तो दामी यस्तो दामी, यस्तो दामी, कस्तो दामी भन्नु अब, दामी न दामी।
अब यहाँ फोटो खिच्ने हो त।
अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि न इन्टरनेट छ न फोन कल लाग्छ, एकदम चिल क्या, कसैले केही डिस्टर्बै गर्दैन, दामी यस्तो छ पुरा।
फोटो हान त कस्तो आउँछ। चप्पल लाएर जुत्ता लाएर जानु खोज्छ।
हामी चाहिँ यहाँ नजिक पूजा गरेर पनि अब फिर्किन लागेको। अब कस्तो भन्नु, अब भ्यू एकदम दामी छ, एकदम क्लिन होइन, बयानै गर्नु नसक्ने कुराहरू छ। यहाँ यो चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा त नेप्लो हिल्सले भनेको थियो क्या, के भन्दाखेरि तपाईँलाई चाहिँ त्यो के भन्छ सैनिकहरूले चाहिँ मार्नुको लागि खोज्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भएको थियो भन्दाखेरि चाहिँ उसले त्यो नेप्लो हिल्सले चाहिँ आफ्नो सैनिकहरूलाई चाहिँ त्यो जसले सोधेको थियो त्यसलाई नै यसलाई अब पट्टी बाँधेर मार्दै मृत्युदण्ड दे भनेको थियो कि। अनि लास्ट सेकेन्डमा अनि त्यसलाई चाहिँ अनि पट्टी खोल्दाखेरि चाहिँ तिमीलाई कस्तो फिल भएको थियो अहिले भनेर सोधेको थियो क्या, त्यस्तै खालको हो क्या। कस्तो छ भन्दाखेरि अब तपाईँ आफै आएर हेर्नु भन्नुपर्ने खालको कुरा क्या, अमेजिङ ठाउँ।
ल ल ल 1 2 3 ओ गरम निवा कति।
अनि त्यो भएर चाहिँ हो। अनि अब हामी फोटो खिच्ने हो,
गरिरह के भिडियो गरिरह के एनी टाइम।
म चाहिँ खाल्टोमा पस्नु।
कुद्दिउँ न हामी सबैजना। ल ठुले ल, अब हामी सबैजनाले भिडियोहरू पनि सुट हान्यौँ एक दुईवटा। अनि गाइज कस्तो लागिरहेछ यहाँको भ्यू?
दामी छ दामी।
दामी।
ए यस्तो बवाल ठाउँ छ।
बबाल बबाल।
गर्मीको टाइममा चाहिँ
फ्ल्याक्स बडी फ्ल्याक्स फ्ल्याक्स भनेको फ्ल्याक्स। सरी
फ्लेक्स। अनि कस्तो भन्दाखेरि त्यो हुन्छ नि कतिजना चाहिँ त्यो मुड अफ भएर त्यो कोठाभित्रै स्याड भएर हुन्छ नि
आइदिनु साह्रो छ नि।
ब्रेकअप त्यो हुन्छ नि, त्यो अनुभव नसक्ने डिप्रेसन, एन्जाइटी, त्यो के भन्छ ट्रामा, यस्तो सब कुराहरू चाहिँ बाट चाहिँ मुक्त हुनु छ भने चाहिँ तपाईँहरूले चाहिँ यो प्लेस चाहिँ एउटा बेटर प्लेस हुनसक्छ। अनि सो मैले रिकमेन्ड गर्ने भनेको त्यही हो, तपाईँहरू आएर आफूले फिल गर्नु होइन।
प्रायः
अनि no internet, no phone call, no disturbance क्या, पुरा आफ्नो के गर्नु मन लागिरहेछ त्यो तरिकाले होइन, मस्त बसेको आनन्दले होइन, कराउनु मन लागेछ कराइदिने, गरेर कराइदिने होइन, रुनु मन लागेछ गरेर रुइदिने, जे पायो क्या
जे गर्नु मन लाग्यो
आफ्नो इमोसन, ए झन्डै चिप्ले लड्यो यार।
त्यही नलड।
अनि आफ्नो इमोसनलाई चाहिँ टक्क व्यक्त गर्ने, अनि फेरि यहाँबाट चाहिँ फ्रेस भएर जाने, अनि नयाँ स्टार्टअप, नयाँ अध्याय लेख्ने क्या मान्छेले आफ्नो जिन्दगीको त्यो तरिकाले। त्यो अनि यहाँ चाहिँ गाडीहरू यस्तो चिप्लेको छ नि होइन यहाँ, अनि हामी पनि गाडी चाहिँ तलै राखिदिएको। अनि यहाँ नजिक चाहिँ यो चाहिँ एउटा कस्तो भन्दाखेरि अलिकति प्रमोसन भन्दा नि अब होइन कतिजनालाई हुन्छ नि त यस्तो यस्तो यस्तोको पनि व्यवस्था छ।
प्रमोसन हान्नु र नानो।
अनि कस्तो भन्दा नि यो चाहिँ कस्तो भन्दा नि यो मौसम फ्रेस भएको बेलामा मात्र चाहिँ प्याराग्लाइडिङ गराउने हो कि,
दाजु यो दिन अलिकति
त्यो भएर चाहिँ हो। अनि सो तपाईँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ एकदम हुन्छ नि दामी दामी कुराहरूको यहाँ प्याराग्लाइडिङहरू, अनि प्याराग्लाइडिङ भन्ने बित्तिकै फेरि त्यो भ्यू पनि चाहियो नि त होइन, त्यो कुरा पनि हो। सो यस्तै छ। अब हामी अब रुम फिर्किँदैछौँ। सम्म हुस्सो लागेको ठाउँ चाहिँ यस्तै छ क्या,
खाली खाली
अघि चाहिँ हुस्सो लागेको देखिन, अहिले फ्रेस भएको छ अलिअलि। यस्तो दामी भ्यूमा यो ब्याकग्राउन्डमा आउनलाई पनि धेरै मिहिनेत गर्नुपर्छ भन्नाले त एउटै कोठामा बसेर रिल्स बनाउनु भन्दा पनि यसो भ्यूहरू देखाउने, अनुहारमा त देखायो भने पनि दामी हो क्या। सो त्यही भन्न चाहेँ, दामी छ होइन भ्यू भन्नाले आँखाले देखे जस्तो क्यामेरामा हुँदैन, क्यामेरामा जस्तो आँखाले देखेको हुँदैन होइन। सो यस्तो दामी छ। अनि अब हामी यहाँबाट अब अलिक पानी परेको छ अलिअलि, पानीले गर्दाखेरि पनि अलिअलि कपालहरू भिजेछ। अनि पानी रोकेपछि जाने भनेको के हुन्छ होइन, नो प्लानिङ क्या, त्यस्तो धेरै प्लानिङ चाहिँ छैन, त्यो ट्याक्क यो पछाडि यो, यो पछाडि यो, यो पछाडि यो भन्ने छैन क्या, के हुन्छ त्यही हो।
छोरा बुहारी माइत पठाउनुलाई सब गर्यो।
ए त्यो सेलरोटी छोरा बुहारीलाई माइत पठाउनुलाई?
हजुर, के गर्नु, हाम्रो राईको यस्तै हो।
ए माइत चाहिँ कहाँ रहेछ बुहारीको? तपाईँको बुहारी हुबास?
यहाँ उदास
पानी परिरहेछ, आजै जान्छ त?
आज नजिकै भित्रै जान्छ नि।
ठिक छ ल। सो यो चाहिँ के भन्दा नि जुक्का हो, जुक्का जुक्का।
यो चाहिँ दयाराम प्रजातिको जुका हो।
विशाल प्रजातिको मान्छेको खुन खान्छ। मासु मात्र कमी छ, मासु र अचारको, ए घिउको, नत्र थकाली सेम हो किन भन विशाल? मासु र घिउको मात्र कमी छ क्या, नत्र थकाली डल्ले।
त्यो तेलमा लगाएको खोर्सानी छ लिनु हुने फ्रेसकै?
अचार जस्तो ल्याइदिनु न।
हजुर।
खाइदे सेरे, खाइदे खाइदे, हान्दै खाइदे खाइदे खाइदे
फुलहरू मुस्काउँछ।
खाइदे खाइदे।